आए नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिउरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर उपस्थित भएको छु। राज्यले सुशासन कायम गर्ने क्रममा भ्रष्टाचारीहरूमाथि छानबिनको दायरा फराकिलो पार्दै जाँदा जसरी अदालतले कुनै अमुक व्यक्तिका विरुद्ध छानबिन अगाडि नबढाउन भनेर जुन आदेश गरिरहेको छ, यो बडा अनौठो छ अथवा हास्यास्पद छ। किनभने अदालतका लागि अथवा सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मका हरेक अदालतका न्यायाधीश होस् या प्रधान न्यायाधीश अथवा कुनै पनि किन नहोस्, प्रत्येकलाई 3 करोड नेपाली जनता भनेको बराबर हुनुपर्छ। कुनै एउटा व्यक्तिलाई किटेर उक्त व्यक्तिमाथिको छानबिनलाई रोकिनुपर्छ भन्नु कतिसम्मको जायज हुनसक्छ, कतिसम्मको नैतिक स्तर हुनसक्छ, यो बडा सोचनीय विषयवस्तु हो। एउटा जिम्मेवार पदमा बसिसकेपछि त्यो पदको गरिमालाई कायम गर्नुको सट्टा हुनसक्छ उनी कुनै पार्टीको झोला बोकेर कुनै पार्टीको चाटुकारिता गरेर त्यो पदसम्म पुग्यो होलान्, तर पदमा पुगिसकेपछि पनि त्यो चाटुकारिताको गुण ऋण तिर्ने जुन मानसिकता बोकिरहनु भएको छ, जनवादी सरकार आइसकेपछि पनि जनताका लागि काम गर्ने सरकार आइसकेपछि यो दुःखद हो। किनभने नेपाली जनताहरूको घरबाट, प्रत्येक घरबाट 3 करोडका दरले पैसा लुटिएको छ, यो जगजाहेर छ। तर त्यो लुटिएको पैसा देश विकास भएको छैन र रोजगारका काममा लागू भएको छैन। यदि सर्वोच्च अदालत अथवा अरू अदालतहरूले जसले यस्ता खाले निर्णय गर्छन् तिनीहरूले देखाइदिनु पर्यो कि नेपाली जनताहरूबाट तपाईँहरूबाट लगेको कर यो यो कुरामा खर्च भयो र यति यति खर्च भयो भनेर पारदर्शी तरिकाले क्लियर गरिदिनु पर्ने हुन्छ। अन्यथा राज्यले जसरी कन नेपाली जनताहरूमाथि बर्मलुट गरेर अन्याय र अत्याचार गरेर शासन गर्ने हिजोका शासकहरूबाट त्यो पैसा असुल गर्दैछ अहिलेको सरकारले भने किन टाउको दुखाइको विषयवस्तु भएछ कुनै न्यायाधीशलाई? यो बडा सोच्ने विषय छ। हो, त्यसो भएको हुनाले कुनै पनि राजनीतिक दलको संरक्षण पाएर हिजो 81 अरबौँ खरबौँ रुपियाँ ब्याङ्क ब्यालेन्स देखिनु र अरबौँ खरबौँ रुपियाँ नेपालमा एउटै व्यक्तिमाथि कुनै विदेशी दात्री सङ्गठनहरूले लगानी गर्नु शङ्कास्पद विषयवस्तु अनुसन्धानको दायरामा ल्याइराख्दा उक्त अजय सुमार्गीमाथि छानबिन नगर्नु भनेर जुन आदेश प्रदान गरियो, यो दुःखद छ। यस्ता घटनालाई कहिलेसम्म नेपाली जनताहरूले सहने? यो घटनाक्रम त्यो न्यायाधीशले पनि ख्याल गर्नुपर्छ। त्यस्तै निर्णयका कारण हिजो नेपालको सम्पत्ति सर्वोच्च अदालत जल्नु पर्यो। यस्ता न्यायालयहरू, यस्ता न्यायाधीशहरूबाट अब निकास पाउनुपर्छ देशले। हस्, धन्यवाद।